नमस्कार, एक हप्तापछि फेरि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने क्ल्याप बोर्ड र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम क्ल्याप बोर्डमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, अब कार्यक्रमको सुरुवात गरौँ।
चलचित्र डायरी जेठ 5 गते शुक्रबारदेखि प्रदर्शनीमा आएको छ। छुलठिम गुरुङको निर्माण रहेको यो चलचित्रलाई अनिल योन्जनले निर्देशन गरेका हुन्। चलचित्र डायरीमा रेखा थापा, छुलठिम गुरुङ, सन्नी सिंह लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आउनुहोस् हेरौँ कार्यक्रम क्ल्याप बोर्डमा नेपाली सिनेमा सम्बन्धी यो सामग्री अबको पालोमा।
चलचित्र पर्व अब प्रदर्शनीका लागि तयार भएको छ। यस अगाडि क्लासिक र नोभेम्बर रेन जस्ता हिट चलचित्र निर्माण गरिसकेका सुभाष गिरीको निर्माण र दिनेश राउतको निर्देशनमा यो चलचित्र तयार भएको हो। जेठ 12 गतेदेखि प्रदर्शनीमा आउन लागेको चलचित्र पर्वमा नम्रता श्रेष्ठ, कोशिश छेत्री लगायतका कलाकारहरूको अभिनय रहेको छ।
एक किसिमको पोजिटिभ थट्स, पोजिटिभ इनर्जी त छ अभियसली। अब सुरुदेखि नै त्यही भएर लागि परेर सबैजना मिलेर हामीले काम गरेको छौँ। अब आशा त छ, अब हेरौँ रिलिज भएपछि बल्ल थाहा हुन्छ के हुन्छ, फाइनली दर्शककै हातमा छ।
एउटा आश के छ भन्दाखेरि हामीले ट्राई गऱ्यौँ, ल नि त गरौँ भनेर, किनकि हामीले अलिक कम बजेटमा गर्ने भनेको थियो, पछि बढ्दै गयो होइन। सो अहिले त्यो देख्दाखेरि चाहिँ यसले मार्केटमा बक्स अफिसमा पनि राम्रो गरिदियो भने चाहिँ अरू फिल्म मेकर्सहरूले पनि डिफ्रेन्ट जनराजहरू ट्राई गर्नुहुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ।
Parva is one of the best movie नै हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ हामी सबजनाले राम्रो गरेछ जस्तो लाग्छ होइन, हाम्रो क्यारेक्टर्सहरू होइन सबैले। अनि त्यही माथि हाम्रो डाइरेक्सन्सदेखि सिनेमेटो लाइटिङदेखि लिएर सबै रिच पर्फेक्ट छ। सो हेर्न जानुहोस्।
दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्याप बोर्ड।
चलचित्र कमलेको बिहेको यसै साता एक कार्यक्रमबीच ट्रेलर र गीत सार्वजनिक गरियो। प्रसन्न पौडेलको निर्देशन रहेको यो चलचित्रमा अनुप विक्रम शाही, सन्ध्या केसी, विनोद न्यौपाने, इशान ढकाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा सरिता विष्ट, सुनिल विष्ट र मिलन लामा निर्माता रहेका छन्।
कार्यक्रम क्ल्याप बोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
यो हो चलचित्र मेरी कुसुमको गीत। चलचित्र मेरी कुसुम नेपालमा जेठ 26 गतेदेखि प्रदर्शनीमा आउने भएको छ भने त्योभन्दा अगाडि युएईमा रहेका नेपालीहरूमाझ प्रदर्शन हुने भएको छ। चलचित्रलाई एनआर घिमिरेले निर्देशन गरेका हुन् भने मोहन बोगटी नायकका रूपमा देखा परेका छन्। मोहन लामो समयदेखि युएईमा प्रवासी जीवन बिताउँदै आए तापनि नेपाली म्युजिक भिडियो र चलचित्रको अभिनयमा प्रवासबाटै निरन्तरता दिइरहेका छन्।
तिम्रो कारण, तिम्रो कारण म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण। हेरु हेरु तिमीलाई लाग्छ भन म के गरौँ, म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण। हो भर्खर भर्खर मन परेको माया कसरी चिनाऊ, डर लाग्छ पिरतीको तुना कसरी फुकाऊ। भर्खर भर्खर मन परेको माया कसरी चिनाऊ, डर लाग्छ पिरतीको तुना कसरी फुकाऊ। म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण।
दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड।
चलचित्र लालटिन जेठ 26 गतेदेखि प्रदर्शन हुने भएको छ। भानु प्रतापको प्रस्तुति र देवकुमार श्रेष्ठको निर्देशन रहेको यो चलचित्रका निर्माता अनिम श्रेष्ठ र राजु केसी हुन्। चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की, अर्जुनजङ शाही, केकी अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई भानु प्रताप र किरण माइकलले लेखेका हुन्।
भातमारा। जब आफ्नो मान्छेलाई चोट पर्छ नि, त्यो पीडा हरेक पल हरेक दिन भोग्दै जिउँदैछु म।
त्यसो भए तपाईँले लुङ्गाको इन्काउन्टर गर्नुभयो।
यसलाई तपाईहरुले इन्काउन्टर सम्झिनुस् या आत्मरक्षा।
कार्यक्रम क्ल्यापबोर्डमा अबको पालो यो सामग्री यहाँहरूको लागि।
चलचित्र सायद 2 अब प्रदर्शनीमा आउने भएको छ। दुर्गेश फिल्म्सको ब्यानरमा बनेको यो चलचित्र असार 30 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ भने यही मे 14 तारिकका दिन जापानमा रहेका नेपालीहरूमा यो चलचित्र प्रदर्शन गरियो। पुष्पराज नेउपानेको निर्देशन रहेको यो चलचित्रमा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ र सुनिल रावलको मुख्य भूमिका रहेको छ।
सायद र सायद टूलाई कम्पेयर नगर्नु भन्न चाहन्छु, किनभने सायद भनेको चाहिँ एउटा ड्रग्स अनि के अरे दाइभाइको रिलेसन, एउटा फ्यामिली ड्रामा थियो। सायद टू चाहिँ लभ स्टोरी मुभी हो होइन, किनभने यसमा अहिलेको के अरे युथहरूको चाहिँ एकदमै के अरे टोटल्ली करेन्ट सिचुएसनलाई हामीले उठाउनु के अरे ट्राई गरेका छौँ कि अहिलेको लभमा, फ्रेन्डसिपमा होइन कसरी धोका हुन्छ, कसरी के अरे साथीहरू बिचमा के अरे रिलेसनमा प्रब्लम हुन्छ भन्ने कुराहरूको चाहिँ एकदमै हुबहु कुराहरू चाहिँ हामीले टिनेजको कुराहरूलाई चाहिँ हामीले पस्किन खोजेका छौँ। त्यस कारणले गर्दा सायद टूमा चाहिँ योचोटि चाहिँ पुरै के अरे स्टोरी छ यसमा चाहिँ होइन, स्टोरी छ। तर टाइम टाइममा के अरे तपाईँको उसले अमृत के अरे ढुङ्गानाले चाहिँ डायलग पञ्चहरू गरेर हँसाएको पनि छ होइन। मेरो विचारमा चाहिँ फुल इन्टरटेनमेन्टको प्याकेज हो सायद टू चाहिँ योचोटि चाहिँ।
सबै वेल विशरहरूलाई I hope हजुरहरू आएर हेरिदिनु हुनेछ र जसरी अगाडिदेखि माया गर्दै आउनु भइरहेको थियो त्यसरी नै आउने दिनहरूमा पनि सपोर्ट गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेको। सुन्दरता रूपमा होइन, हेराइमा हुन्छ।
अनि लभ?
एउटा अनसर्टेन जर्नी जति टिक्दै जान्छ उति सिक्दै पनि।
पहिलो प्रेम भुल्न धेरै धेरै गाह्रो हुन्छ, दोस्रो तेस्रो या अन्तिम होस्, पहिलो भनेको पहिल्यै हुन्छ।
न तेरो न मेरो, जसले पट्यायो त्यसको।
गल्ती तिम्रो होइन, तिमीले मलाई धोका दियो। गल्ती मेरै हो, मैले तिमीलाई मौका दिएँ।
यो सामग्री कार्यक्रम क्ल्यापबोर्डको अबको पालोमा।
चलचित्र रातो घर अब प्रदर्शनीमा आउने भएको छ। सफल चलचित्र निर्देशक सुरज सुब्बा नाल्बोको अर्को चर्चामा रहेको चलचित्र हो यो। चलचित्रमा निर्देशक स्वयं र हास्य कलाकार विल्सन विक्रम राईको लगानी रहेको छ। नेपाल बाहिर अमेरिका, अस्ट्रेलिया र युके लगायत अन्य मुलुकमा रहनुभएका नेपालीहरूबाट राम्रो प्रशंसा हात पारेको यो चलचित्र रातो घर नेपालमा भने जेठ 19 गतेबाट प्रदर्शनमा आउने भएको छ।
कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
यति बेला प्रवासमा रहेका नेपालीहरू पनि गीत सङ्गीत क्षेत्रप्रति आकर्षित भइरहेका छन्।
यसै क्रममा लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आएका राम रुवालीको रचनामा गीत बजारमा आएको छ।
हाम्रो मायाको पवित्र बन्धन छुटिए पनि,
गीतमा शिव परियार र पवित्रा भण्डारीको स्वर रहेको छ। सङ्गीत बसन्त सापकोटाको रहेको छ।
छुटिए पनि जिन्दगी त चलेकै छ, तिम्रो साथ छुटे पनि दोष तिमीलाई मात्र दिन्न। भाग्य मेरो फुटेपछि सास मेरो चलेकै छ, भित्र मुटु जले पनि। सास मेरो चलेकै छ, भित्र मुटु जले पनि। तिमी टाढा धेरै टाढा भएर पो के भो त, तिमी टाढा धेरै टाढा भएर पो के भो त, हाम्रो मायाको धागो चुडिएर के भो त। दोष तिमीलाई मात्र दिन्न, भाग्य मेरो फुटेपछि। जिन्दगी त चलेकै छ, साथ तिम्रो छुटे पनि। जिन्दगी त चलेकै छ, साथ तिम्रो छुटे पनि। हाम्रो मायाको पवित्र बन्धन छुटिए पनि।
दर्शकबिन, तपाईँ यति बेलासम्म हेर्दै हुनुहुन्थ्यो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा र कार्यक्रमलाई तपाईँले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुकको पेज मार्फत पनि यहाँले कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम क्ल्यापबोर्डको आजको समय पनि सकिएको छ। हवस् त यो हप्ता यति नै। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।